रहेका हुन्छौँ, खटिन्छौँ। सत्य तथ्य सूचना सङ्कलन गर्ने र त्यसलाई आम नागरिकका लागि सुसूचित गर्ने सामग्री बनाएर सम्प्रेषण गर्नु हाम्रो कामै हो। त्यो काममा हामीलाई कुनै खालको दबाब र असुरक्षाको माहौल हुनु हुँदैन, त्यो वातावरण हुनु हुँदैन भन्ने हाम्रो मुख्य सरोकार हो। हिजो जसरी सञ्चारकर्मी साथीहरू माथि ढुङ्गा लाग्यो, केहीलाई प्रहरीको लाठी पनि परेको कुराहरू छ। जुन हिसाबले साथीहरू घाइते हुनुभयो, वास्तवमा सञ्चारकर्मी सुरक्षित हुँदैन। सञ्चारकर्मीले एउटा भयरहित वातावरणमा सञ्चारकर्म गर्न पाउँदैनन् भने त्यहाँको व्यवस्था विधि प्रक्रिया अनुसार चलेको छैन भन्ने बुझ्नुपर्छ। र ती सब कुराहरूलाई ठिक गर्नलाई सञ्चारकर्मीलाई एउटा सुरक्षित वातावरणमा काम गर्ने स्थितिको निर्माण हुनुपर्छ र आम नागरिक सँगसँगै सञ्चारकर्मीलाई पनि सुरक्षाको प्रत्याभूति गर्ने काम राज्यको हो, राज्यको निकायमा रहनुभएका प्रशासन प्रहरीहरूको हो भन्ने हाम्रो आग्रह हो। हिजोको घटनामा जो सञ्चारकर्मीमाथि जुन आक्रमण भयो, त्यो घटनामा जो दोषी हुनुहुन्छ त्यसको पहिचान गरी छानबिन होस् र दोषीलाई कारवाही होस् भन्ने हाम्रो जोरदार आग्रह छ। र त्यस्ता खालका घटना जसले सञ्चारकर्मीलाई सही सूचना सम्प्रेषण गर्न एउटा अवरोध पुर्याउँछ, ती घटनाहरू, त्यस्ता घटनाहरू गम्भीर खेदयोग्य घटना हुन् भन्ने हाम्रो ठम्याइ छ। र म आग्रह गर्न चाहन्छु त्यस्ता मामिलामा स्थानीय प्रहरी प्रशासन संवेदनशील बनोस् र सञ्चारकर्मीलाई एउटा भयरहित वातावरणमा, सुरक्षित वातावरणमा आफ्नो सञ्चारकर्म र धर्मलाई निभाउने वातावरणको ग्यारेन्टी होस् भन्ने, त्यो प्रत्याभूति होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। र हामीले एउटा ज्ञापन पत्र पनि तयार गरेका छौँ। त्यो ज्ञापन पत्र सिडिओ साहबलाई पढेर हस्तान्तरण गरिदिनु हुन म शाखाका सचिव विजय भिल्लालाई